Hello friends, welcome back to my channel. आजको भिडियोमा चाहिँ जो जो पनि डेनमार्क आउने कुरा सोच्दै हुनुहुन्छ, आउने बारेमा प्लान गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ डेनमार्क जाने बेलासम्ममा के कस्तो खर्च लाग्छ, के के कुराहरू गर्नुपर्ने हुन्छ र कति कस्टसम्म चाहिँ तयार गरेर चाहिँ जान सकिन्छ भन्ने कुराहरू चाहिँ म यो भिडियोमा चाहिँ भन्दैछु। यसमा चाहिँ एकदम इनिसियलदेखि लास्ट खर्चसम्म सबै मैले इन्क्लुड गरेको छु। पासपोर्टदेखि लिएर चाहिँ लास्टको त्यो प्लेन टिकटकोसम्म खर्च सबै इन्क्लुड गरेर भन्दैछु। हामीलाई चाहिने सबैभन्दा सुरुमा नम्बर 1 पासपोर्ट हो अहिलेको है। पासपोर्ट नभइकन कहीँ पनि जान सकिँदैन, त्यही भएर नम्बर 1मा पासपोर्ट। अनि पासपोर्टको कुरा गर्ने हो भने तपाईँले पासपोर्ट अब अहिले तत्काल काठमाडौँबाट झिक्ने हो भने 12,000 कस्ट पर्छ, थाहा छँदैछ हजुरहरूलाई होइन। त्यही भएर पासपोर्टको कस्ट राखौँ अहिले 12,000 है, 12,000 पर्छ। अनि त्यसपछि अब आइएल्स पिटीई, आइएल्स गरे पनि पिटीई गरे पनि अब अहिले रेटहरू सेम नै छ है। अब आइएल्स र पिटीईको कोर्सको अहिले लगभग लगभग 5,000, 7,000, अलिकति महँगो महँगो ठाउँमा 10,000सम्म पनि पर्ने हुन्छ। अनि अब इक्जामको तपाईँहरूले 27-28 हजार पर्छ नर्मल्ली। त्यही भएर मैले दुइटाको इन्क्लुड गरेर चाहिँ 35,000 चाहिँ राखेको छु है। आइएल्स र पिटीई गरेर दुइटामा जे एउटा गरे पनि यसको कस्ट चाहिँ 35,000 चाहिँ पर्न जान्छ। अनि त्यसपछि भयो अब तपाईँ एप्लिकेसन अप्लाई गर्न जानुहुन्छ कलेजको लागि। अब कुनै कुनै कलेजहरूले, कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ अब फ्रीमा पनि एप्लिकेसन अप्लाई गर्न दिइरहेको हुन्छ, फ्री चार्जमै गर्न पाइन्छ। तर कुनै कुनै कलेजहरूले चाहिँ त्यहाँनिरको नेपाली 15,000सम्म चार्ज गरिरहेको हुन्छ एप्लिकेसन चार्ज। त्यही भएर इनकेस तपाईँहरू त्यसमा पर्नुभयो भने पनि यसको खर्च चाहिँ एप्लिकेसन फी भनेर 15,000 चाहिँ अहिलेलाई राखिराख्नु होला। अनि त्यसपछि भयो एनओसी। एनओसी त चाहिन्छ नै। अब तपाईँको अब अफर लेटर आइसकेपछि अब हामीले एनओसीहरू बनाउनु पर्ने हुन्छ। एनओसी बनाउँदाखेरि तपाईँको खर्च भनेको 2,000 लाग्छ। त्यो 2,000 पनि त्यसको लागि कस्ट जोड्नु होला। अनि त्यसपछि लाग्छ हामीले भिजाको चार्ज। जस्तै अब फुल भिजाको जुन चार्ज हुन्छ, फुल भिजा चार्ज चाहिँ अब एकजनाको कुरा गर्ने हो भने चाहिँ त एक पचाससम्ममा तपाईँको हुन्छ, 1.5 लाखसम्ममा तपाईँको फुल भिजाको प्रोसेसको चार्ज त्यहीँ हुन्छ। त्यसमा पनि तपाईँको के हुन्छ भने अब भिजाको फुल पैसा तिर्दाखेरि चाहिँ केस अर्डर आइडी भन्ने हुन्छ। Case order ID number 1, number 2 भनेको एम्बेसी फी, दुईवटाको चार्ज चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। अनि अब डिपेन्डेन्ट जाँदै हुनुहुन्छ भने पनि त्यही केस अर्डर आइडीको एक्स्ट्रा पैसा तिर्ने हो, बाँकी भनेको सेम पैसा नै हुने हो है। तपाईँको त्यस्तै 45,000देखि 50,000सम्म पर्छ नेपाली, डिपेन्डेन्ट प्लस एकजना थप्दाखेरि। तपाईँको डिपेन्डेन्टसहित जोड्ने हो भने चाहिँ 2 लाख पर्छ है। डिपेन्डेन्टलाई राख्दाखेरि चाहिँ 2 लाख पर्छ। त्यस्तो धेरै डिफ्रेन्स छैन। एकजनाको 45,000को हाराहारीमा चाहिँ केस अर्डर आइडी बन्ने हुन्छ। त्यही भएर यसलाई 45,000 राखेर टोटल एम्बेसीदेखि लिएर सबैको भिजा चार्ज 2 लाख रुपियाँ टोटल राखौँ। त्यसपछि भयो तपाईँको भिएफएस चार्ज है। अब भिएफएस चार्ज चाहिँ केसम्म गर्न सकिन्छ भने तपाईँले अब अनलाइनबाट अपोइन्टमेन्ट लिन पनि सक्नुहुन्छ। अनलाइनबाट अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ अब 3,000, 3,500, अहिलेकोमा चाहिँ रेन्जमा चाहिँ 3,500 रुपियाँ छ। अनि प्लस तपाईँको अर्को के फेसिलिटी हुन्छ भने त्यहाँनिर प्रिमियम फेसिलिटी हुन्छ। प्रिमियम फेसिलिटी भनेको चाहिँ अब अपोइन्टमेन्ट लिनु परेन, सिधै जाने, पेमेन्ट गर्ने, अनि त्यही अनुसारको भाउचर लिने, जाने, भिएफएसमा गएर बायोमेट्रिक गर्ने हो, फोटो खिच्ने हो, त्यही गर्ने हो। तपाईँको प्रिमियममा जाँदाखेरि चाहिँ एकजनाको 7,500सम्म पर्छ है, 7,500। अब त्यसमा तपाईँले जस्तै हुन्छ एसएमएस चार्जहरू हुन्छ, तपाईँको एसएमएस चार्ज लिनुभयो भने चाहिँ तपाईँको पासपोर्ट भिएफएस पछि पासपोर्ट तपाईँको इन्डिया जान्छ, नेपालबाट प्रोसेस हुँदैन, एम्बेसी छैन। त्यही भएर चाहिँ तपाईँको भिजा चाहिँ तपाईँको पासपोर्ट चाहिँ कहाँ छ, कुन ठाउँमा पुगेको छ, त्यो ट्र्याक गर्नको लागि चाहिँ हामीलाई एसएमएसको सुविधा लिनु भनेको हुन्छ उनीहरूले। त्यो एसएमएसको सुविधा लिनुभयो भने त्यो एकजनाको बराबर 4,000 रुपियाँ लिन्छ है। अनि अब हामीले अनलाइनबाट ट्र्याक गर्न पनि मिल्छ, त्यही भएर एसएमएस अब पैसा छ भने लिँदा पनि भयो होइन, छैन भने चाहिँ नलिए पनि फरक पर्दैन। अनलाइनबाट डिटेक्ट गर्न सकिन्छ कहाँ छ पासपोर्ट, कि कुन अवस्थामा छ, प्रोसेसिङमा छ कि ट्रान्जिटमा छ कि नेपाल आइसकेको छ कि, त्यो सबै अनलाइनबाट पनि चेक गर्न मिल्छ। अब एसएमएस लिनुभयो भने चाहिँ तपाईँले चेक गरेर राख्नु परेन, सिधै चाहिँ आउँछ भन्ने कुरा हो होइन, त्यति हो। अनि प्लस एउटा चाहिँ करियरको फेसिलिटी पनि दिएको हुन्छ। जस्तै अब करियर गर्दाखेरि चाहिँ तपाईँको अब हुन्छ नि कहाँ बस्नुहुन्छ त्यसकै नजिकैको एउटा कुनै ब्याङ्कहरू छ भने त्यो ब्याङ्कहरूमा चाहिँ त्यो पासपोर्ट तपाईँको त्यहाँ करियर भएर त्यो ब्याङ्कमा आउँछ, तपाईँ जाने, भिएफएसको पैसा तिर्दाखेरि त्यो लिएको बिल हुन्छ, रिसिप्ट हुन्छ, त्यो रिसिप्ट लिएर जाने, पासपोर्ट लिने त्यो हुन्छ है। अनि तपाईँको यसको चाहिँ प्रिमियममा लिनुभयो भने चाहिँ तपाईँको एकजनाको 7500 रुपियाँ राख्नु, एकजनाको 7500। तपाईँले एसएमएसहरू सुविधा केही पनि नलिकन त्यो भिएफएसको मात्रै चार्ज भनेको चाहिँ 7500। 7500 भएपछि तपाईँले अरू नगर्दा पनि भयो। जस्तै अनि त्यसपछि हुन्छ तपाईँले चाहियो ब्याङ्क ब्यालेन्स। अब ब्याङ्क ब्यालेन्स डेनमार्कमा चाहिने भनेको तपाईँको 16 लाखदेखि एबोभ राख्नु भने हुन्छ, 16 लाखदेखि माथि। अब तपाईँले 16 लाख रुपियाँभन्दा माथि राख्नुभयो, 20 लाख राख्नुभयो भने तपाईँको अब 10,000 रुपियाँ चार्ज त्यहाँ लाग्छ ब्याङ्क ब्यालेन्सको। अब चिनेकै मान्छे छ यताउति छ भने त त्यो चार्ज लाग्ने भएन, तर अब प्रायःको हुँदैन नि त। त्यही भएर 10,000 रुपियाँ चाहिँ उनीहरूले त्यो ब्याङ्क ब्यालेन्स देखाएको खण्डमा उनीहरूले 10,000 रुपियाँ हामीसँग पैसा लिने गर्छ, त्यो एक्स्ट्रा पैसा। अनि त्यसपछि भयो अब हाम्रो कलेज फी। कलेज फी पनि अब युनिभर्सिटी अर्थात् कलेज अनुसारले फरक फरक फी हुन्छ है। तर अब एभरेजमा राख्नु पर्दाखेरि चाहिँ अहिलेलाई नेपाली 13 लाख रुपियाँ राख्दै गर्नु फीको लागि, कलेज फी 13 लाख राख्दै गर्नु। 13 लाख भयो भने तपाईँहरूले एभरेजमा त्यतिले म्यानेज हुन्छ। त्यसपछि भयो जानको लागि टिकट। अब अहिलेको लागि टिकट एकदमै महँगो हुँदै गएको छ। जस्तै हामीले टिकट लिँदाखेरि पनि हामी तिनवटा एयरवेबाट लिन सकिन्छ। एउटा चाहिँ इन्डिया हुँदै जाने ट्रान्जिट हुन्छ, डेनमार्क जाने इन्डिया हुँदै जाने, एउटा हुन्छ टर्की हुँदै जाने, अनि अर्को हुन्छ हाम्रो कतार हुँदै जाने। सबैभन्दा महँगो एयरलाइन चाहिँ हाम्रो कतारबाट जाने हुन्छ। त्यसपछि सेकेन्ड महँगो चाहिँ टर्की, सबैभन्दा सस्तो चाहिँ हाम्रो इन्डिया हुँदै ट्रान्जिट हुँदै जाने चाहिँ एकदम सस्तो हुन्छ। त्यही भएर म इन्डिया हुँदै जानु भन्ने नै रिफर गर्छु होइन। अब अलिकति अरू अरू देश पनि टर्कीको यसो एयरपोर्टहरू हेर्ने हो भने चाहिँ अब त्यहाँबाट जाँदा पनि भयो, नत्र मेरो रिफर अनुसारले चाहिँ इन्डिया हुँदै जाँदा हुन्छ, सस्तो पनि हुन्छ, सामानहरू अलिकति बेसी लानु पनि पाइयो। अनि अब हुन्छ नि अरू अरू एयरपोर्ट हुँदै गयो भने कति कुराहरू लानलाई चाहिँ अब ब्यान गरेर हुन्छ, त्यस्तो कुराहरू पनि त्यहाँबाट इन्डियाबाट चाहिँ लान सकिन्छ। त्यही भएर टिकटको एकजनाको 1 लाख राख्नु, एकजना जाँदै हुनुहुन्छ भने एभरेजमा 1 लाखले हुन्छ, त्योभन्दा सस्तो नै हुन्छ, सस्तै हो छ छन चाहिँ। तर अब हजुर जाने बेलासम्ममा अब 1 लाखसम्म पुग्न सक्छ भन्ने हिसाबले चाहिँ 1 लाखको रेन्ज राख्नु है। अनि त्यसपछि हुन्छ तपाईँको अब सपिङ। तपाईँले जाने बेलामा त अब अफकोर्स सपिङ त गर्नुहुन्छ है। त्यही भएर तपाईँले सपिङ गर्दाखेरि त्यो नाना थरी धेरै सामानहरू चाहिँदो नचाहिँदो किनेर जानु पर्दैन, एकदम स्मार्टवाला सपिङ हुन्छ नि, चाहिने कुरा। त्यहाँदेखि तपाईँले वहाँनिर चाहिँ ज्याकेटहरू यहाँबाट दुईवटा तिनवटाभन्दा ज्याकेट धेरै लानु पर्दैन, लुगाहरू पनि धेरै लगेर यहाँको लुगा उहाँ त्यति धेरै काम छैन, किनभने वासिङ मेसिनमा तपाईँले यहाँको ज्याकेट हाल्नुभयो भने ज्याकेटको त्यो भित्रको त्यो जुन कपास हुन्छ नि त्यो सबै डल्लो पर्ने हुन्छ क्या, कामै नगर्ने हुन्छ। त्यही भएर मेरो सजेस्ट चाहिँ लुगाहरू लाँदाखेरि ठिक्क ठिक्क लिएर जानु, धेरै लगेर काम छैन। म यो लुगाहरू के कस्तो कुराहरू लाने के लाने भनेर म अर्को भिडियोमा पनि म बनाउँछु, यसको भिडियो पनि अर्कोमा हेर्नु होला होइन, त्यो पनि बनाउँछु। अनि सपिङको कुरामा गर्ने हो भने चाहिँ एकजना बराबर 1 लाखसम्मको सपिङ गर्नु, त्योभन्दा बेसी खर्च गरेर काम छैन। मैले म्याक्सिमम् 1 लाख राखेको है, नत्र तपाईँहरूले सपिङ गर्दाखेरि 70-80 हजारसम्मको सपिङ भयो भने पनि पुग्छ एकजनाले। तर म्याक्सिमम् केसमा चाहिँ 1 लाख राख्नुभयो भने एकजनाले सफिसियन्ट हुन्छ, इनफ हुन्छ। अनि तपाईँको अब अर्को के केस हुन्छ भने तपाईँले अब मनी त साटेर लानुपर्ने हुन्छ, यहाँबाट डेनिस क्रोन साट्नु पऱ्यो। अनि त्यो चाहिँ के हुन्छ भने तपाईँको अब कोही मान्छे बाहिर छ, आफ्नो आफन्त साथीभाइ कोही बाहिर छन् भने तपाईँले चाहिँ अब डाइरेक्ट यहाँबाट साथीकोमा पैसा ट्रान्सफर गरेर उहीँ गएर साथीसँग लिन सक्नुभयो, त्यसमा त्यति धेरै उ हुँदैन, गाह्रो हुँदैन, झन्झट हुँदैन भन्ने हो है। इनकेस त्यस्तो छैन भने तपाईँले अब जुन दिन तपाईँको जाने डेटभन्दा अलिकति हुन्छ नि 1 महिना 1.5 महिना अगाडि नै पैसा चाहिँ साट्दै गर्नु, किनभने एकदम सर्टेज हुन्छ, नपाइने हुन्छ, ब्याङ्कहरूले पनि छैन छैन भन्छ पछि पछि हुँदै आएपछि। अनि अब तपाईँको त्यो पैसा एक्सचेन्ज गर्ने ठाउँमा जानु पऱ्यो, साट्नु पऱ्यो। अनि अब पैसा साटेको अब एक्सचेन्ज गरेको हामीले छाप पनि चाहिन्छ पासपोर्टमा, अब कुन ब्याङ्कबाट साट्नु भएको हुन्छ त्यही ब्याङ्कको स्ट्याम्प पनि चाहिन्छ। त्यही भएर चाहिँ अब तपाईँले अलिकति अगाडि नै साट्नु होला, पछि पछि गएपछि सर्टेज हुन्छ, अलिकति झ्याउ दुःख हुन्छ, गाह्रो हुन्छ। त्यही भएर अलिकति छिटै टिकट र यो जुन एक्सचेन्जको कुरा छ नि त्यो चाहिँ अलिकति अगाडि नै, टिकट पनि जति नजिक नजिक हुँदै गयो त्यति महँगो महँगो हुँदै जान्छ, अनि पैसा पनि त्यही जति नजिक नजिक दिन आउँदै गयो त्यति नै पाउन गाह्रो गाह्रो हुँदै जान्छ। त्यही भएर यो कुराहरू चाहिँ अगाडि नै सबै थोक गरेर जानु होला। अनि अब पैसा कति साट्ने भन्दाखेरि हामीलाई हुन्छ नि म्याक्सिमम् 3 लाख रुपियाँ भए पुग्छ, नेपाली 3 लाख भयो भने तपाईँलाई यहाँबाट अहिले सुरुमा जाने बेलामा अब वहाँ गएपछि तपाईँलाई जे कुरा पनि भोग्नुपर्ने हुनसक्छ, अब गाह्रो नि हुनसक्छ, सोचे जस्तो सजिलो नहुन पनि सक्छ सुरु सुरुमा। त्यही भएर अब नखाइकन मर्नुभन्दा त पैसा बरु यहाँबाट अलिकति जाँदा बोकेरै गयो भने चाहिँ फाइदा पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले नेपाली 3 लाख चाहिँ साटेर लिएर जानु। अनि भयो कुरो अब आयो रेन्टको कुरा आयो। तपाईँको रेन्टको चाहिँ एकदमै गाह्रो छ, पैसा पनि एकदम महँगो हुन्छ है रेन्ट। अब तपाईँ कस्तो हुन्छ भने वहाँनिर अब आफ्नो आफन्तै मान्छे छन्, चिनजान भएको साथीभाइ छन् भने अब कोठा चाहिँ साथीभाइको थ्रुबाट कोठा खोजेर जान सकियो है। त्यो भयो भने चाहिँ तपाईँले डिपोजिटहरूदेखि यताउति केही राख्नु पर्दैन, गयो साथीभाइ भएपछि उताउति उनीहरूले पे गर्दै गर्छन्, आफू गयो बिस्तारै पे गर्दा पनि भयो नि त। अब इनकेस तपाईँको कोही पनि छैन, एक्लै हुनुहुन्छ, अब सेल्फ खोज्नुपर्ने भयो भने चाहिँ तपाईँले अब वेबसाइटहरूको थ्रुबाट चाहिँ खोज्नुपर्ने हुन्छ क्या। अब मैले अलरेडी भिडियो बनाइसकेको छु होइन, त्यो भिडियो हेर्नु होला, रेन्टहरू कसरी खोज्ने के गर्ने भनेर सबै वेबसाइटहरू पनि तल मैले डिस्क्रिप्सनमा सबै राखिदिएको छु। अनि तपाईँको अब सिङ्गल एक्लैले जानु हुँदाखेरि पनि तपाईँको हुन्छ नि एभरेजमा तपाईँको एकजनाको उहाँको 3000 जति चाहिँ आउँछ क्या, एकजनाले 3000 डेनिस क्रोन एकजना बस्ने रुमलाई पर्छ नै। अनि तपाईँको कस्तो हुन्छ भने अब 3000 भनेको लगभग लगभग नेपाली 60,000 डेनिस क्रोन भयो। एक महिनाको 60,000 पऱ्यो भने तपाईँको कस्तो हुन्छ त यहाँबाट रुम खोज्दाखेरि पनि तपाईँको 3 महिनाको डिपोजिट तिरेर जानुपर्छ। त्यही भएर 3 महिनाको कति भयो त, 3 महिनाको डिपोजिट पनि तिर्दाखेरि 60 त यहाँ होइन, 60 इन्टु 3 गर्दाखेरि 1,80,000 भयो, प्लस अनि वान मन्थको रेन्ट पनि तिरेर जानु पऱ्यो। गर्दाखेरि यति सबै गर्दाखेरि तपाईँको रेन्ट 4 महिनाको जान्छ, तपाईँको लगभग लगभग 4 महिना गएको देखियो होइन। 3 महिनाको त डिपोजिट भयो, त्यो डिपोजिट तपाईँले जुन दिन कोठा छोडेर अर्को ठाउँ जानुहुन्छ त्यो दिन मात्रै रिटर्न आउने हो, अनि बाँकी भनेको 1 महिनाको रेन्ट सिँगै तिरेर जानुपर्ने हुन्छ। त्यो गर्दाखेरि तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँले महिनाको 60,000सम्म त तिर्नै पर्छ रुमको है, त्योभन्दा कम पनि भेट्न सक्छ, तर म्याक्सिमम् एभरेजमा राख्दाखेरि एकजनाको 60,000 गर्दाखेरि तपाईँको डिपोजिटसहित कति हुन्छ त भन्दाखेरि कोठा भाडा मात्रै तपाईँले 2,40,000 तिरेर जानुपर्ने हुन्छ। गाह्रो छ अलिकति, पैसाहरू म्यानेज गर्नुपर्ने हुन्छ। अनि अब अहिले मैले जे जति पनि कुरा राखेँ, यो सबै कुराहरू जुन भने सबै पैसाहरू टोटल ओभरअलमा पैसा टोटल जोड्ने हो भने तपाईँको 23,49,000 रुपियाँ हुन्छ है। यो भनेको त देखिने कस्ट हुन्छ नि त, आँखाले देखिने कस्ट हो यो सबै भनेको 23,49,000। बाँकी सानोतिनो खर्च यताउति त्यसको लागि त्यो अब होइन चाबी साबी किनेको, लगेजमा लाउने चाबी किनेको, त्यो सानोतिनो पैसाहरू जोडेको छैन। अनि तपाईँको यहाँनिर 23,49,000 आइसकेको छ। तपाईँले अब कहिलेकाहीँ केही कुराहरू बेसी पनि लिइराख्नुहुन्छ, कहिलेकाहीँ कुनै कुरा कम लिइरहेको हुन्छ होइन। त्यही भएर अब समयअनुसारले चल्नु पऱ्यो, महँगाइ पनि बढ्न सक्छ, टिकटको कुरामा अब त्यतिखेर अब पैसा बढ्न सक्छ, घट्यो भने सस्तो हुन्छ, बढ्यो भने महँगो हुन्छ, त्यो हिसाबले हो है। अनि अहिले जुन मैले भनेको हिसाबले चल्दाखेरि चाहिँ तपाईँको टोटल खर्च भनेको चाहिँ 23,49,000, मानौँ 23.5 लाखसम्ममा तपाईँले म्यानेज गर्न सक्नुहुन्छ है। यही हो। अब म्यानेज गर्दाखेरि राम्रोसँगले चाहिँ पैसा अब लुगाहरू किन्दा सपिङ गर्दाखेरि चाहिँ पैसाहरू धेरै खर्च नगर्नु, धेरै बाहिर नफाल्नु, ठिकै ठिकै चाहिने लिमिट लुगाहरू किन्नु। बाँकी अब यहाँको लुगाले उहाँ त्यस्तो धेरै मजाले टिक्ने हुँदैन क्या, काम गर्ने हुँदैन, उहीँको लुगा राम्रो हुन्छ हाम्रो लागि। त्यही भएर लुगाहरू यहाँबाट अब सुरु सुरुमा अब काम नपाउन्जेल, बस्न नसकुन्जेल मात्रै हो यहाँबाट लिएर गएको लाउने भनेको। अब उहीँ कमाउँदै गइसकेपछि अब उहीँको लुगाहरू लाउने, उहीँको उहरू हुन्छ, सबै कुराहरू उहीँबाट किनिने हुन्छ। त्यही भएर धेरै खर्च गरेर चाहिँ नजानु होला भन्छु म चाहिँ। हस् त आजलाई यति नै। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।